हेलो नमस्कार, आज फेरि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा देखाउँदैछु अहिले कनेक्ट आइपिएसले के अफर दिइरहेको छ, त्यो अफरलाई हामी कसरी युज गर्न सक्छौँ। अहिले तपाईले कनेक्ट आइपिएसको युजर आइडी बनाउनु भयो भने, ब्याङ्क लिङ्क गर्नुभयो भने 50 रुपियाँको बोनस पाउनुहुन्छन् र त्यो बोनस कसरी हामीले प्रयोग गर्न सक्छौँ। यदि तपाईसँग कनेक्ट आइपिएस छैन भने कनेक्ट आइपिएसको युजर आइडी बनाएर तपाईले ब्याङ्क भेरिफाई गराउनु भयो भने तपाईले 50 रुपियाँ पाउनुहुन्छन्। त्यसको लागि तपाईले मैले देखाए जस्तो गर्नुहुन्छ मात्रै पाउनुहुन्छ, नत्र पाउन सक्नुहुन्न। तपाईले कि मैले दिएको तलको लिङ्कमा डिस्क्रिप्सनमा दिएको मैले लिङ्क छ, त्यो लिङ्कबाट जानुभयो भने तपाईले कनेक्ट आइपिएसमा ब्याङ्क लिङ्क गर्दाखेरि तपाईले त्यो ब्याङ्कमा 50 रुपियाँ बोनस पाउनुहुन्छ। र त्यसको लागि तपाईले यो मैले दिएको तलको डिस्क्रिप्सन लिङ्क हेर्नुहोला, त्यसबाट लिङ्क ओपन गर्नुहोला र तपाईले यस्तो एउटा ओपन गरिसकेपछि तपाईले यस्तो एउटा इन्टरफेस खोल्नुहुन्छ है। र यसरी नै तपाईँ रजिस्टर भनेर आउँछ कनेक्ट आइपिएसको, यसमा तपाईले रजिस्टर गर्नुभयो भने तपाईले 50 रुपियाँको बोनस पाउनुहुन्छ। त्यसको लागि अब तपाईलाई म देखाउँदैछु, यहाँ मैले यहाँ तपाईहरुको लागि एउटा नमुनाको लागि मात्रै बनाएर देखाउँदैछु। यहाँ तपाईले जिमेल आइडी राख्नुपर्ने हुन्छ, जिमेल आइडी राखेर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र यो नयाँ युजरहरूको लागि मात्रै हो, पुरानोको लागि गर्न सक्नुहुन्न। यदि तपाईसँग मोबाइल नम्बरमा यदि यो कनेक्ट आइपिएस युजर आइडी भइसकेको छ भने गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले नयाँ मोबाइल युजर आइडी बनाउनु पर्ने हुन्छ। अब यसरी यो तपाईँले आफ्नो नाम लेख्नुहोला, इमेल आइडी राख्नुहोला र मोबाइल नम्बर राखेर ल कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि तपाईँले अब यहाँ युजर नेम भन्दैछ नि, पासवर्ड भन्दैछ र पासवर्ड कन्फर्म भन्दैछ। अब तपाईँले यहाँनिर तपाईँले युजर नेम राख्नुपर्ने हुन्छ, जुन युजर नेम तपाईँले यहाँ एभाइलेबल भएको हुन्छ त्यो मात्रै कनेक्ट आइपिएसले दिन्छ, नत्र हामीले आफै मिलाएर पनि राख्न सक्छौँ। मैले यहाँ राख्दैछु। यसरी पासवर्ड राखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यहाँ एउटा रेफरल कोड र मोबाइल नम्बर माग्छ, यो अप्सनल हो। तपाईँले अब रेफरल कोड मेरो यो डिस्क्रिप्सन लिङ्कमा छ, त्यहाँबाट पनि दिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो हो, यो यहाँ अनिवार्य राख्नुपर्छ, अनि मात्रै तपाईँसँग कनेक्ट आइपिएसमा ब्याङ्क भेरिफाई गरेपछि मात्रै पैसा 50 रुपियाँ पाउनुहुन्छ। यो यसरी यो रेफरल कोड राख्नु होला यहाँ र यो क्याप चाहिँ यहाँ हाल्नु होला र यहाँ term I have read and agree with term continue गरेर टिक लगाइसकेपछि यहाँ रजिस्टर गरिदिनु होला। अब रजिस्टर गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आइडी बनिसकेको छ। अब यो आइडीमा तपाईँले आफ्नो युजर आइडी राखेर ब्याङ्क भेरिफाई गरेपछि मात्र तपाईँले यो 50 रुपियाँको बोनस कनेक्ट आइपिएसले जुन अहिले दिइरहेको छ त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि अब तपाईँले युजर नेम, अघि बनाएको युजर नेम र पासवर्ड राखेर यहाँ लगइन गर्नुहोला। अब यहाँ हेर्नु, युजर आइडी, युजर नेम र युजर पासवर्ड नेम राख्नुपर्छ। अघि बनाएको जस्तै यहाँ युजर पासवर्ड राख्नुहोला, त्यसपछि यहाँ लगइन गर्नुहोला। यसरी ब्याङ्क लिङ्क पनि यहाँबाट गर्न सकिन्छ। मैले तपाईँलाई ब्याङ्क लिङ्क पनि गरेर देखाउँदैछु। मैले अब यो पासवर्ड राख्दैछु। अब पासवर्ड राखिसकेपछि यहाँ लगइनमा क्लिक गर्नुहोला। अब तपाईँले न्यू लगइन डिटेक्टेड भनेर डिभाइस देखिरहेको छ, यसमा तपाईँ लगइन गरिदिनु होला र तपाईँले अघि राखेको जिमेल र मोबाइल नम्बरमा तपाईँको एउटा ओटिपी गएको होला, त्यो ओटिपी राखेर तपाईँले यहाँ लगइन गर्न सक्नुहुन्छ। यसरी लगइन गरेर ब्याङ्क लिङ्क कसरी गर्ने र त्यसलाई भेरिफाई गरेपछि तपाईँको ब्याङ्क एकाउन्ट अब यस्तो लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छन्, त्यो तपाईँको मोबाइलमा पनि त्यस्तै हुन्छन्। अब मोबाइल र ल्यापटपमा यस्तै खाले हुन्छ। अब तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ भने ब्याङ्क लिङ्क गर्नुपर्छ। एउटा एटलिस्ट फर्स्ट ब्याङ्क जुन लिङ्क गर्नुहुन्छ त्यसमा तपाईँ बोनस पाउनुहुन्छ। त्यसको लागि तपाईँ यहाँ ब्याङ्क यो हेरिराख्नु भएको छ, यो ब्याङ्क एकाउन्ट, यसमा जानुहोला। लिङ्क ब्याङ्क यहाँ देखाइरहेको छ है, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँहरू ब्याङ्क एकाउन्ट निक नेम राख्न भनेको छ। तपाईँ कुन ब्याङ्कको हो त्यो ब्याङ्कको नाम राख्न सक्नुहुन्छ या तपाईँले जुन पनि नेम यहाँ राख्न सक्नुहुन्छ। अनि यो चाहिँ ब्याङ्क चुज गर्नुहोला र ब्याङ्क चुज गरेपछि तपाईँ ब्रान्च चुज गर्नुहोला ब्याङ्कको र त्यसपछि ब्याङ्क एकाउन्ट राख्नुहोला। यहाँ एकाउन्ट नम्बर राख्नुपर्छ या आफ्नो ब्याङ्क एकाउन्टमा भएको नम्बर, ब्याङ्क एकाउन्टको नम्बर यहाँ राखेर यहाँ लिङ्कमा क्लिक गरिदिनु होला। ब्याङ्कमा लिङ्कमा क्लिक गरिसकेपछि तपाईँसँग ब्याङ्क लिङ्क आउँछ र त्यसपछि तपाईँले त्यहाँ म्यानेज एकाउन्टमा जानुहोला। म्यानेज एकाउन्टमा गएपछि यहाँ हेरिराख्नु भएको छ, मैले एउटा ब्याङ्क लिङ्क गरेको छु र एक्सेप्टेड भनेर भनेको छन्, तर तपाईँको यहाँ अहिले एक्सेप्टेड हुँदैन। यसलाई यहाँबाट तपाईँले प्रिन्ट गर्नुहोला। यसले यसरी क्लिक गरेर यहाँ डाउनलोड भनेर आउँछन्, त्यसमा यो डाउनलोड फर्म भनेर आउँछन्। यो डाउनलोड फर्म योबाट डाउनलोड गरेर यो फर्म प्रिन्ट गरेर तपाईँले ब्याङ्कमा गएर बुझाउन सक्नुहुन्छ। या सेल्फ भेरिफिकेसन छ भने त्यो सेल्फ भेरिफिकेसन पनि गरेर तपाईँले ब्याङ्कलाई भेरिफाई गरेपछि तपाईँको ब्याङ्क एकाउन्टमा त्यो बोनस 50 रुपियाँको बोनस पाउनुहुन्छ। यदि त मैले देखाएको जस्तो गर्नुभयो भने मात्रै पाउनुहुन्छ या मैले जुन अघि राखेको जुन रेफरेन्स कोड छ त्यो कोड राख्नुपर्छ, नत्र तपाईँले पाउन सक्नुहुन्न। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।